अनुहार पनि यस्तो भइरहेको
रोएर उता कराएर हेर्दैछ। म तपाईँहरूलाई सर देखाउँछु। हाई एभ्रिवान, नमस्ते अनि welcome छ सबैजनालाई मेरो युट्युब च्यानलमा। म आज धेरै दिनपछि आएँ अनि तपाईँहरू चाहिँ एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र सबैजनालाई चाहिँ एडभान्समा ह्याप्पी दसैँ, राम्रोसँग मनाउनु होला, स्वस्थ व्यस्त अस्त रहनुहोला। अनि म पनि व्यस्तै छु, बाटोमा हिँडिरहेको छु। मैले चाहिँ बाटोमा भ्लग स्टार्ट गरेको छु। म चाहिँ अहिले नानीसँग छु है। सो म पनि त्यही दसैँकै तर्खरमा छु, टाउनतिर जाँदैछु। यसो नानीलाई कपडाहरू पनि किनिदिएको छैन है दसैँको लागि, अनि त्यही भएर चाहिँ यसरी हिँड्दैछु। के कस्तो हुँदैछ तपाईँहरूको चाहिँ दसैँको तयारीहरू? राम्रै हुँदै होला नि सबैजनाको, मलाई लाग्छ। अब दसैँमा त सबैजनाकै त्यस्तै नै हुन्छ नि त, व्यस्त। आया हातै गलो। यहाँनिर नानी पनि छ, नानीलाई पनि हिँडाउँदैछु। अब भर्खरै अस्ति जान त गएको टाउन, तर खासै राम्रो कपडाहरू चाहिँ मैले देखिनँ है। अनि फेरि आज पनि गइदिउँ न त भनेर जे जस्तो छ यसो एक दुई जोड हेरेर ल्याइहाल्नु पर्यो आज चाहिँ। सो आज चाहिँ एकदम राम्रो घाम पनि लागेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ एकैचोटि टाउन पुगेर भेटौँ है त, हेर्दै गर्नुहोला एन्ड मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् ल। म चाहिँ टाउन आइपुगेँ साथीहरू। अब फर्स्टमा चाहिँ नेपाली पसलमा छिर्नु आँटेको ल, साडीहरू हेर्नुलाई। त्यहाँनिर चाहिँ बहिनी पनि हुनुहुन्छ अनि हामी चाहिँ त्यहाँ भेट्नेछौँ है त। त्यहाँ हामी यहाँ पसलको माथिल्लो तलामा जाँदैछौँ है साडी हेर्नु। साडीहरू सबै सेलमा।
तँलाई भन्नु
साडी
सुहाउँछ होइन? तल मिलाउनु कि दाम
यहाँ दादा छ। दादा
त्यसो भए
कुर्ताहरू चाहिँ यति मात्रै रहेछ है,
ए
यति खासै उयो छैन है,
फेरि साइजहरू रहेन रहेछ होला है।
तर खासै छैन, म त खासै मन परेन है। यति त हो।
ल आऊ छोरा जाउँ।
ल हामीलाई चाहिँ अहिले कुर्ता साडी ब्लाउज किन्यौँ एउटा पसलमा हेरेर।
अनुहार पनि यस्तो भइरहेको दसैँको यस्तो बत्तिसैवटा देखेको जस्तै छ।
म त के भन्नुहुन्छ भनेको त यस्तो स्माइल भएको यस्तो भइरहेछ। हाम्रो लागि चाहिँ किन्यौँ, अब नानीहरूको लागि फेरि किन्नै बाँकी छ। ल अब चाहिँ हामी यहाँ नानीहरूको सेक्सनमा छिर्छौँ, के कस्तो छ होइन हेर्नु पर्यो। अनि जसरी पनि किन्नु पनि पर्नेछ आज चाहिँ, मन परे पनि नपरे पनि एउटा दुइटा चाहिँ फाइनल गरेर चाहिँ किन्ने हो। जाँदैछौँ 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 किड्सको सेक्सनमा। किड्सको सेक्सनमा आयौँ, यता बोइजको यता गर्ल्सको। गर्ल्सकोमा छिर्नु पर्यो, गर्ल्सकोमा। ल गाइस हेर्दै गर्नु होला है त, म यहाँ अलि मजाले ध्यान दिएर हेर्नु पर्यो आज चाहिँ। ल हामी चाहिँ अहिले सपिङहरू गरिसकेर अब चाहिँ घर हिँडेको। ग्राउन्ड। ल अब चाहिँ हामी लाग्यौँ घरतिर। नानी अझै सुतेको छैन, कतिखेर हो आज त बिजोग हुने भयो। घरतिर लागेको, बाई।
यहाँनिर दादा बहिनी चाहिँ निदाइरहेछ हौ। आँखा खोलेको थिएँ, फेरि निदाउनु खोज्दैछ। भर्खर सुतेको यहाँ छोरी पनि अघि सुत्ने टाइम भएको, हिँडाएपछि त के को सुत्नु नि। आँखा पो हेर्दैछ दादा त। दसैँको लुगा किनेर
खुसी खुसी
पुरा खुसीको बहार छाउँदैछ।
हाँस्दै खेल्दै आउँदैछ।
झ्याप भएर निन्दा लेखेको। भोक पनि लाग्यो। नानीहरूसँग सपिङ गर्नु त झ्याउ हुन्छ, राम्रोसँग हेर्नु पनि पाइँदैन। यता रोएर उता कराएर तानेर ढुक्कै नै हेर्नु नपाउने। फाइट गर्दै गर्दै भए पनि हेर्नु त पर्यो। निदाइछ, हेर्दै पो छ दादा त, हेर्दैछ।
उता छोटो छ उता क्रप टप पो भएछ।
ए निदा पुग्यो है दसैँको सपिङ गरेर। दादाको चाहिँ अब यो चाहिँ कतिखेर सुतेर उठेर भरे राति चाहिँ जागरण बसाउने भयो। ल हामी चाहिँ फाइनली घर आइपुग्यौँ है। म तपाईँहरूलाई सर देखाउँछु। यो भयो मेरो कुर्ता, अनि यो भयो नानीको, अनि यो भयो नानीको। ल मजाले चाहिँ पछि दसैँमा हेर्नुपर्छ ल साथीहरू। हामी दसैँमा लगाएर टक्क ब्लग बनाउने नि त दसैँमा पनि। ल यति हो आज हाम्रो दसैँ सपिङ। बाँकी चाहिँ अब दसैँमा हेरौँ।